कास्कीको नवौं जिल्ला सभा शुक्रबार सम्पन्न भएको छ। सभाको गण्डकी प्रदेश सभाका सदस्यहरू प्रकाश बराल, देवका पहाडी, नन्दकला नेपालीले संयुक्त रूपमा उद्घाटन गर्नुभएको थियो। सो क्रममा प्रदेश सभा सदस्य प्रकाश बरालले जिल्ला समन्वय समिति वर्तमान कानुनी व्यवस्था अनुसार प्राप्त अधिकारको उच्चतम सदुपयोग मार्फत प्रभावकारी कार्य सम्पादनमा तल्लीन रहेको भन्दै यसको थप मजबुतीकरणका सन्दर्भमा कानुन निर्माण र अन्य व्यवस्थापनका विषयमा प्रयत्नशील रहने उल्लेख गर्नुभयो। प्रदेशसभा सदस्य देवका पहाडीले सदन मार्फत जिससहरूको भूमिकालाई थप सशक्त बनाउनु पर्ने उल्लेख गर्दै त्यसका लागि पहल कदम गर्ने उल्लेख गर्नुभयो। जिल्ला समन्वय समिति कास्कीका प्रमुख लीलाधर पौडेलले तिनै तहको सरकारको प्रतिनिधित्व गरी विकास समन्वय, सहजीकरण, अनुगमन जस्ता कार्यभार सुम्पिएको राजनैतिक इकाइको रूपमा रहेको जनप्रतिनिधिमूलक संस्था जिल्ला समन्वय समितिमाथि अनेक बहानामा विभिन्न कोणबाट प्रश्न उठाउने काम भएको भन्दै प्रत्येक जिल्लावासीको भौगोलिक पहिचानसँग जोडिएको जिल्लाको चिनारी वा अस्तित्वलाई कमजोर बनाउने र जनप्रतिनिधिहरूलाई निरुत्साहित गर्ने कार्यप्रति जिल्ला सभाले खेद व्यक्त गरेको उल्लेख गर्नुभएको छ। त्यसैगरी कानुनी आधारसहित भूमिका दिई योजना तथा विकास समन्वय केन्द्र बनाउन, जिल्ला तथ्याङ्क तथा सूचना केन्द्र स्थापना गर्न, नियमित क्षमता अभिवृद्धि कार्यक्रम, भ्रष्टाचार रहित समाज सृजना गर्न, सुशासन र जवाबदेहिताको प्रवर्धन गर्न, ठूला योजनामा सार्वजनिक सुनवाई साथै सामाजिक परीक्षणको कार्य गरी सुशासनमा सहयोग पुर्याउन सङ्घीय संसदका सदस्यहरूलाई जिल्लामा रहेका विकास, निर्माण तथा समस्याका बारेमा छलफल र सूचना प्रवाहका लागि जिल्ला समन्वय समितिमा मुख्य सम्पर्क कार्यालय स्थापना गर्न पर्ने जिल्ला सभाले औँल्याएको छ। सङ्घ, प्रदेश र स्थानीय तह बीचको प्रभावकारी पुल, विकास समन्वयकर्ता र अनुगमनको संस्थाका रूपमा थप सुदृढ गर्ने गरी संविधान संशोधन गर्न जिल्ला समन्वय समिति कास्कीको नवौं जिल्ला सभाले जोरदार माग गरेको छ।